हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तरकारी टिप्न कौशीतिर उक्लेँ र आज चाहिँ मेरो रोजाइमा चाहिँ करेला परेको छ है। ल टिप्न सुरु गरौँ है त। पानी पर्न सुरु भइसकेछ। ल अब फटाफट तरकारी टिपौँ है त। करेलाको लहरा चाहिँ हेर्नु न, यस्तो मजाले फैलिएको छ। हेर्नु है त, पानी पर्न लागिरहेछ। म चाहिँ यहाँ आजको तरकारी टिप्नको लागि चाहिँ करेला रोजेँ। घेरोला पनि छ, भान्टा पनि छ। भान्टा चाहिँ मैले खाइनँ, बचिलाहरू मजाले लागेको छ। यो चाहिँ अलिकति बाङ्गो भएर फल्दैछ, भित्रभित्र बचिलाहरू चिचिला बचिला के भन्नुहुन्छ टन्नै छ। अब चाहिँ म करेला टिप्न जाँदैछु। यहाँनिर एउटा करेला छ, ल हेर्नु है त। त्यस पछाडि करेला यस्तो दामी साइजमा रहेछ यहाँनिर। ल हेर्नु त कत्रो हो के, झन्डै आधा किलो जति छ। ल यसलाई चाहिँ मैले टिपेँ। ल हेर्नु त, यो चाहिँ मेरो करेला चौथो पटकको हार्भेस्ट। एउटा यहाँनिर छ, अब यो पनि टिप्छु म। अब चाहिँ म यहाँ माथि मैले सेतो करेला रोपेको भनेर चाहिँ हजुरहरूलाई मैले भनेको थिएँ पहिला। यस्तो टाइपको रहेछ कि यो, एउटा चाहिँ डल्लो फलिरहेछ, एउटा चाहिँ खत्रै छ के, सिल्लो टाइपको, यो अलग्गै टाइपको रहेछ रहन्छ। अब यो पनि म टिपेँ, अलिकति बाक्लो भयो कि। मैले चाहिँ यहाँनिर दुई बोट रोपिदिएको थिएँ, एउटा चाहिँ डल्ले परेछ, एउटा चाहिँ लाम्चे। ल हेर्नु है त कत्रो लामो कि, यो चाहिँ अलिकति फरक चाहिँ फरक नै रहेछ, झन्डै छिपिनै भ्याइसकेछ, फल्न सुरु भइसकेछ। म यो डल्ले पनि टिपिदिन्छु, म यो डल्ले पनि छिपिसकेछ, बल्ल अलिअलि फैलिनु सुरु भएको छ। सेतो भनेर ल्याएको, तर हरियो चाहिँ हरियो रहेछ, तर अर्कै टाइपको छ। हेर्नु नि, चिल्लो टाइपको रहेछ। किनेर ल्याएको यो बिरुवा पनि मैले त म अचम्मै लाग्यो कि। हेर्नु न लम्बाइ खत्रै छ, लम्बाइ पनि। अब चाहिँ मजाले लहराहरू जान थालेछ। यो करेलालाई चाहिँ यो कडी पत्ताको बोट चाहिँ एकदमै राम्रो भयो यसपालि। अब नेक्स्ट इयर चाहिँ मैले करेला चाहिँ यही कडी पत्तामाथि लगाइदिने विचार गरेको छु। ल हेर्नु त कस्तो मजाले के आफ्नै पाराले चाहिँ फैलिएर गएको छ के। ल हेर्नु कत्रो छ। ल हेर्नु त, दुई बोट करेला चार छाक भइसक्यो खाएको। मैले चार छाक खाएँ र तल बस्नेहरूलाई पनि दिइसकेँ कि मैले 2-3 परिवारलाई त। अब चाहिँ म त्यहाँ काक्रा फलेछ, काक्रा पनि सलादको लागि टिप्न जाँदैछु। यहाँ चाहिँ मेरो एउटा काक्रा फलेको छ, यहाँ बचिला पनि छ, एबिसिडी भएको छ बचिला चाहिँ यहाँ। यसलाई पनि जुठो गरिसकेछ कि। अब ल हेर्नु है त, यो चाहिँ आफै उम्रेको यो पनि हेर्नु है त। योभन्दा अगाडि चाहिँ मैले बिरुवा ल्याएको थिएँ, अब यो राख्नु हुँदैन, यही यहाँनिर घाउ बनाइसकेछ कि। अब मैले ट्र्यापहरू युज नगरेको, त्यही भएर चाहिँ किरालाई पनि अलिकति खानालाई चाहिँ पाछ। किरा नि उ गर्नु पर्यो नि, के भन्छ पाल्नु पर्यो नि, किराले नि खाओस् न अलिअलि त, बिचरालाई कसले खान दिने। हामीले रोपेछ र पो उनीहरूले खान पाउँछ होइन। यहाँ हाम्रो छिमेकीले त झन् लिचीहरू आँपहरू सबै चरालाई खान दिन्छ। मान्छेले माग्यो भने तिमीहरू त किनेर खाऊ, यो त चरा चुरुङ्गीलाई राखिदिएको भन्छ हाम्रो छिमेकी दाइ छ यहाँ एकजना। फलफुल जति सबै चरालाई।
यहाँ चाहिँ मेरो लोकल भिन्डी छ, अब यो पनि टिप्छु। यसपालि मेरो त्यति भिन्डी भएन, बिरुवामै मऱ्यो कि के भयो के भयो यसपालि। यहाँ पछि रोपेको चाहिँ दुई बोट यति हाइट भइसक्यो कि मैले तल तलको पातहरू सबै काटेर फालिदिइसकेको छु। र दुई बोट अब यसबाट चाहिँ यहाँ मैले यति टिपेँ, दालमा हाल्नुहुन्छ यो चाहिँ। अब यो चाहिँ राम्रै फल्ला जस्तो छ, लोकल हो यो। बचिला लागेको छ क्या, हेर्नु न यहाँ माथि पनि छ, कहाँ कहाँ। बिरुवा पनि एकदम राम्रोसँगले सप्रेको छ क्या, मल पानी पुगेर पनि हो, मौसमले नि साथ दियो, रोप्ने टाइम पनि मिल्यो के यो करेलालाई। यसपालि चाहिँ करेला, घिरौला, खुर्सानी चाहिँ मेरो एकदमै राम्रो भएको छ। यो मेरो डल्ले खुर्सानीको भिडियो हेरेछ मेरो बुहारीले, भाइ बुहारीले, उसलाई यहाँ खुर्सानी चाहियो रे, तुरुन्तै पठाइदिनु भनेछ। अब म यो डल्ले खुर्सानी चाहिँ थोरै टिप्न जाँदैछु। अलि छिप्पेको छिप्पेको टिप्न पर्यो। ल अब यो चाहिँ डल्ले खुर्सानी रहेछ है, मैले बुझेको अनुसारले यो चाहिँ अकबरे होइन रहेछ। अकबरे चाहिँ डल्ले हुन्छ रे, तर डल्ले चाहिँ अकबरे हुनु सक्दैन भन्ने कुरा चाहिँ मैले यो भिडियोहरूबाट थाहा पाएँ है त। ल यो मेरो डल्ले खुर्सानी चाहिँ पोल्यान्डमा बस्नु बुहारीको लागि। बाहिर बस्दा चाहिँ अलिकति नेपाली खानाहरूको जस्तो अब गुन्द्रुकहरू हुन्छ नि, कस्तो याद आउँछ नि त, त्यही भएर नि उसलाई याद आएर होला गुन्द्रुक र खुर्सानी मगाएको छ। ल यति भएपछि उसलाई इनफै हुन्छ। ल मेरो चाहिँ यसपालि घेरौला यस्तो मजाले फल्यो। ल हेर्नु है त, यो चाहिँ मिटर घेरौला। ल हेर्नु है त, यति मजाले फलेको छ। मैले ट्र्यापहरू पनि केही पनि लाइनँ यसपालि, मजाले फलेको छ। यहाँनिर चाहिँ यहाँ चाहिँ चारवटा जति फलेको थियो यहाँ सुरुको, त्यो चाहिँ टिपेर खाइसक्यो। अब यिनीहरू चाहिँ ठिक्क ठिक्क टिपेर खाने बेला भइसकेछ, एकदमै राम्रो छ। ल हेर्नु है त घेरौला, ल हेर्नु त कति धेरै फलेको छ। किराले पनि खाएको छैन कि, कस्तो मजाको सर्लक्क सर्लक्क परेको छ। यसपालिको मौसमले चाहिँ घेरौलालाई पनि साथ दिएको रहेछ भन्ने कुरा थाहा भयो। म हजुरहरूलाई देखाउँछु है त छिमेकीको गार्डन। यो चाहिँ छिमेकी भयो होइन। यो चाहिँ जति ग्रिनेरी देख्नु भएको छ नि, यो सबै उहाँको बगैँचा हो के यो। अनि यसमा चाहिँ सबै थोक छ के, हलबेददेखि लिएर आँप, लिची, अमला, एभोकाडो, अम्बा, स्याउ, नास्पाती सबै छ के। अनि यहाँ एकजना को माग्न जानुभएछ, माग्न जाँदाखेरि चाहिँ तिमीहरूसँग पैसा छ किनेर खाऊ न, मैले त्यो त चरालाई राखिदिएको हो, चराचुरुङ्गीलाई, चराचुरुङ्गीसँग पैसा हुन्छ किनेर खानलाई भनेर भन्नुभयो अरे कि। अनि त्यो मान्छे चाहिँ बिचरा निच्चै परेर फर्केर आयो अरे के। अनि त्यही भएर हामीले पनि अब यसो चराचुरुङ्गीलाई किरा फट्याङ्ग्रालाई नि खुवाउनु पर्यो नि होइन र, खाओस् न बिचराहरू। हजुरहरूलाई भन्न चाहन्छु, हेर्नु है त यो करेला चाहिँ एकदमै कति धेरै काँडाहरू छ के, हेर्नु न। अनि यो चाहिँ चिल्लो छ के। ल यो चाहिँ मैले यस फर्स्ट टाइमै हो रोपेको। ल यस्तो चाहिँ अब बजारमा मात्रै देखेको थिएँ मैले, यसपालि चाहिँ म आफैले रोपेर चाहिँ देखेँ कि। हेर्नु न यो डिजाइन चाहिँ पाकिसकेछ, हेर्नु नि कस्तो चिल्लो टाइपको लामो सर्लक्क फल्ने। यसको चाहिँ एकदमै हेर्नु त यहाँ यो अग्लो र होचो एकदमै काँडै काँडा छ कि यसमा चाहिँ। मैले अब ल आजको हार्भेस्टिङ चाहिँ स्पेसल चाहिँ करेला। मेरो चाहिँ यो खास म करेला टिप्न गएको, फेरि बुहारीले मलाई खुर्सानी पठाइदिनु भनेको भएर मैले खुर्सानी चाहिँ यति टिपेँ। सामान धेरै छ त्यही भएर चाहिँ मैले यति नै टिपेँ। अब कार्गो गरेर पठाउने हो नि त, त्यही भएर अरू अरू सामान पनि छ। खुर्सानी चाहिँ उसको लागि मात्रै टिपेको यो। र करेला हेर्नु, करेला काक्रा मैले भान्टा पनि टिपिनँ, घेरौला पनि टिपिनँ, किनकि म तुरुन्तै जान्छु। चाहिएको छ भने चाहिँ चाहिएको कुरा चाहिँ म फ्रेस फ्रेस टिपेर चाहिँ तुरुन्तै ल्याएर पकाउने गर्ने गर्छु नि त, म टिपेर राख्दिनँ। त्यही भएर मैले चाहिँ आज चाहिँ यति टिपेँ। टमाटर चाहिँ एकदमै मजाले पाकेको भएर यो मेरो लास्ट हो। टमाटर चाहिँ टिपेँ मैले। अनि करेला, स्पेसल करेला। यो चाहिँ मेरो सयपत्री फुल कि माछा कार्टुनमा आफै उम्रेको, हेर्नु है त। यहाँ जरा पनि यति बोन्ड भएको छ डरलाग्दैसँगले। यसले अब एकदम हेभी फिडर हो यो। यसको हेर्नु है त, यहाँ कहाँ कहाँसम्म आएको छ यसको जराहरू। अनि यो चाहिँ टुप्पा चिमटेर हाँगाबाट पनि सर्छ क्या, टुप्पा टुप्पा यसरी हामीले चाहिँ यहाँनिर यसरी टुप्पा टुप्पा चिमटेर सार्यो भने सर्छ। र मैले सारी पनि सकेको छु, यहाँनिर सरी पनि सकेको छ। र मेरो हेर्नु यहाँ सबै माछाको कार्टुन चाहिँ एउटै बोटले पुरै ओगटेको छ के यो माछाको कार्टुन, त्यही भएर यति धेरै सप्रेको छ। र यो चाहिँ आफै उम्रेर मलाई माया लाग्यो फेरि यो फाल्नलाई। अरेन्ज कलर रहेछ, मलाई अरेन्ज कलर कस्तो मनपर्छ कि, येल्लो र यसमा अरेन्ज र गोल्डेन हुन्छ, गोल्डेन पनि ठिकै हुन्छ, तर त्योभन्दा पनि यो अरेन्ज कलर चाहिँ एकदमै राम्रो हुन्छ क्या। हेर्नु न कत्रो कत्रो थुङ्गा पनि कत्रो कत्रो छ, त्यही भएर चाहिँ मैले छोडिदिएको यसलाई। र यो चाहिँ एकदम हेभी फिडर भएको भएर यसले सबै मल लियो के, कुरिलोको मल जति सबै मेरो चाहिँ खाइदियो। अनि हामीले चाहिँ अब सार्दाखेरि यसरी मन्टो चिमट्ने, त्यति मन्टो चिमटेर ठक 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 गाडिदियो भने मजाले सर्छ। मैले चाहिँ सार्दी पनि सकेको छ, दुईटा बोट दुईटा मुन्टा सारिदिएको, सर्लक्कै सरेको पनि छ। यहाँनिर सानो कन्टेनरमा सारिदिएको सरिसकेछ। त्यो चाहिँ खुर्सानी, ल हेर्नु है त खुर्सानीको पारा। यसपालि चाहिँ खुर्सानीको सिजन रहेछ। ल हेर्नु त के हो के यो खुर्सानी, आमामामा गडेउलाको गाँड गाँड लागे जस्तो, गडेउलाको झुप्पा झुप्पा भए जस्तो छ। हेर्नु नि यहाँ यस्तो राम्रोसँगले फलेछ, पिरो नै उद्दुमै पिरो छ क्या यो खुर्सानी, कस्तो मजाको। यहाँ पनि सानो सिङ्गल बोट छ। खासमा मैले यो खुर्सानी भनेर रोपेको, तर यो उम्रेछ के, हेर्नु त यहाँ कस्तो राम्रो छ कि यसमा पनि ती दामी फलेछ। यो त झन् ऊ थाम्नु नसकेर यहाँ यी ढल्किरहेको छ। यो पनि एकदमै राम्रो छ। यहाँनिरको चाहिँ पत्ता चाहिँ हटाइदिनुपर्छ हामीले, यसरी बाँच्नुपर्छ, लाच्नु हुँदैन। लाछ्यो भने चाहिँ फेरि घाउ हुन्छ, बोटलाई इन्फेक्सन हुन डर हुन्छ। ल हेर्नु है त, अब यता चाहिँ मेरो पहिल्यै रोपेको हो कि मैले खुर्सानी, त्यही भएर चाहिँ सबै पाकिसक्यो मेरो खुर्सानी चाहिँ। अब मलाई यो कन्टेनर चाहियो नि त, गमला चाहियो। अब म यो सबै हटाइदिन्छु। अनि हटाएर चाहिँ गोदावरीको बिरुवा रेडी भएको छ। अब गोदावरीको बिरुवा चाहिँ म सबै यिनीहरूमा सारिदिन्छु। यहाँनिर चाहिँ मैले यो खुर्सानी पाकिसकेको छ, यो बोटमै पकाउनु पर्छ। मैले अगुबरी खुर्सानी पनि बोटमै पकाइराखेको छु, पाक्न लागिसक्यो। यो चाहिँ बिउको लागि 100% सक्सेस हुन्छ। यो चाहिँ यो पहिलोचोटि फलेको र अनि बोटमै सुकेको, यति चाहिँ हामीले यही एउटा दुईटा चाहिँ हामीले सेभ गरेर राख्यो भने नेक्स्ट इयरको लागि मजाले यहाँ पनि भइरहेछ, मजाले हुन्छ, किनिराख्नु पर्दैन। यो पनि रेडी छ, यो पनि मेरो 3-4वटा रेडी भइसकेको छ। एक दुई दिन ढिलो भयो भने, हेर्न ढिलो भयो भने ए यस्तो हुन्छ। र मेरो चाहिँ आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक पनि गरिदिनु होला।
यति भन्दै हजुरहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.